गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अनदर भ्लग या अनदर डे इन नेपाल। के पो यो जग्गाको नाम त?
स्कुल डाँडा।
स्कुल डाँडा।
गच्छियाको स्कुल डाँडा।
गच्छियाको स्कुल डाँडा। अन्त अहिले चाहिँ हामी जाँदैछौँ घुम्नु। अनि मलाई बहिनी र ज्वाइँले लानुहुँदैछ। ज्वाइँ, नानाको छोरी, छोरा। जाम लागिरहेको छ। अन्त अहिले चाहिँ हामी यहाँ गोकुल के भन्ने ठाउँमा आइरहेको छौँ। हो, यहाँ पर छ। अन्त गोकुलमा रिजोर्ट भन्ने खालके होइन, ए खालके अरे, गोकुलम रिजोर्टमा आइरहेको छौँ हो। अब हामी बस्न आँटेको छौँ। अन्त त्यहाँदेखि उहाँ पर चाहिँ चण्डी नाच पनि हुँदो रहेछ। मैले कहिले देखेको छुइनँ कि, मेबी हेर्नु जान्छु होला। ऊ यहाँ छ हामी बस्ने जग्गा चाहिँ। यहाँ चाहिँ जान्छ हामीहरू। यहाँ चाहिँ छ नाना र नानी, बहिनीको नानी हो। यहाँ मेरो अट्दैन, यहाँ अट्दैन, चुरिन्छ नि त। अन्त पो बोक्नु लाग्दा हेर्नु, बोक्नु अबेर। अब हामी चाहिँ पस्न आँटेको भित्र, तर हावा चाहिँ पुरा आउँदो रहेछ, गरम पनि त्यस्तै हुन्छ। कपालै हावाले बिगारिरहेछ। फर्स्ट चाहिँ यहाँ एकछिन बिसाउने अरे। अन्त हावा चाहिँ डरलाग्दो, डरलाग्दो अरे मजाको। यहाँ चाहिँ शीतल भइरहेको छ बाहिर चाहिँ, यो एरियामा चाहिँ शीतल भइरहेको छ सायद। यहाँ बाहिर पुरा घाम लागिरहेको छ, गरम। खेल्दैछ दुईजना। लु जानु। यो रुखहरूले गर्दाखेरि शीतल भइरहेको छ, ढाकिरहेको छ नि त घामलाई। यो रुखको नाम चाहिँ याद छैन, तर यो रुख मतलब गरम जग्गामा चाहिँ हुन्छ। अन्त अब हामी यहाँ माथि चढ्दैछ, यहाँ माथिबाट चाहिँ हामीले बिर्सेँ के भन्छ यस्तोलाई, चढी के भन्छ यस्तो भन्छ अहिले मलाई। यहाँभित्र गएर, यहाँ माथि गएर चाहिँ भ्यू हेर्ने अरे, कस्तो देख्छ, रमिता हेर्ने अरे। सबैजनाले मलाई छोडेर गइसक्यो, किनकि मलाई उचाइ चाहिँ डर लाग्छ। माथिबाट झऱ्यो हामीहरू। अन्त ऊ बाजे पनि हुनुहुन्छ, यहाँ हेरिरहेको छ हामीलाई। यो चाहिँ भर्खर कन्स्ट्रक्ट भएको अरे कि नयाँ। ल, यता ऊ हात्तीमाथि बस्ने अरे। अन्त ऊ फोटो खिच्दैछ यता चाहिँ। हम तो चले दोस्त बन के जाने कहाँ दिल मिल गए। कपाल फेरि उडायो हावाले। यो सायद मेबी अन्डर कन्स्ट्रक्सनै छ जस्तो लाग्यो, आधा बनिएको छैन जस्तो। ऊ सानो ताजमहल पनि रहेछ। मलाई मजा आउँदैछ हावा आएर। मेरो छोरा छोरी चाहिँ यहाँ खेल्ने अरे, अन्त चाहिँ आइरहेको।
हुनु तेज छ। उनीहरू दुईजना चाहिँ सोभिका र रिजोइन चाहिँ यहाँ खेल्दैछ। म यहाँ टिकट काउन्टर जाँदैछु टिकट काट्नुको लागि। अन्त मैले चाहिँ टिकट काउन्टरबाट टिकट लिइरहेको छु। दुईजना ऊ खेल्दैछ हो, म यहाँ पर्खिरहेको छु। भाइ र बहिनी चाहिँ यहाँबाट खेलेर खेलिसक्यो। अन्त अब हामी जाँदैछौँ यहाँबाट। यहाँ फेरि यिनीहरू ट्रेन चढ्ने अरे, सो जाँदैछौँ। अगाडि जाँदैछु, फेरि टिकट काउन्टर आइरहेको छु। दुईजना चाहिँ यहाँ खेल्दैछ, अन्त म यहाँ पर्खिरहेको छु। झर्दैछ दुईजना खेलेर खुसी भएर ऊ। नानाहरू चाहिँ यहाँ कोलम्बस खेल्नु गइरहेको छ होइन, अन्त म चाहिँ पर्खिरहेको छु। म चाहिँ किन नखेलेको भन्दा चाहिँ नि मलाई चाहिँ पुरा डर लाग्छ क्या, अन्त त्यही भएर चाहिँ खेल्दिनँ। यिनीहरू चाहिँ उयो हुँदैछ उता, तर मैले कहिले देखेको छुइनँ कसरी खेल्छ भनेर, फर्स्ट टाइम हो। ऊबाट नाच्दैछ। लाइफमा फर्स्ट टाइम साकेला हो, साकेला है, फर्स्ट टाइम साकेला विटनेस गर्नु जाँदैछु एज अ राई भएर पनि होइन। मलाई आउँदैन, राई भाषा पनि आउँदैन, सिधै भनेको। अन्त यसमा प्राउड फिल त गर्दिनँ, बट स्टिल मलाई आउँदैन। जलेबी, के भन्छ, जुलबी। Soft toys.
वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
I'm so tired right now. यता गाडीमा हिँडेर होला कि यस्तो पुरा दुखिरहेको छ त्यो गाडीले। तर पनि I'm enjoying my life, होइन, I'm enjoying my day. हामी चाहिँ यो ठाउँबाट निस्केको, अब निस्केको भन्दा पनि निस्किसक्यो। अहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ। होटलको नाम चाहिँ याद छैन, होटलको नाम चाहिँ याद छैन। सो हाम्रो आजको दिन चाहिँ घुमेर बित्यो, अनि फेरि भोलि या पर्सि भेट्छु। Bye bye. Hey guys, good morning. म चाहिँ भर्खर फ्रेस भइकन स्कुल आइरहेको छु। यताको गच्याको स्कुल डाँडाको स्कुलको नाम चाहिँ याद छैन के हो कि, तर अहिले यहाँ बोर्ड हेरिकन भन्छु ल, स्कुलको नाम चाहिँ मैले बिर्सेँ। अन्त म चाहिँ यहाँ नाना र बहिनीसँग आइरहेको छु, किनकि आज चाहिँ नानीको चाहिँ इन्जेक्सन लाउने दिन रहेछ। सो डक्टर आइराख्नु भएको रहेछ स्कुलमा होइन। अन्त चाहिँ म चाहिँ नानाहरूसँग आइरहेको छु इन्जेक्सन नानीलाई लाउनु। यो स्कुलको नाम चाहिँ यहाँ छ, श्री गच्या आधारभूत विद्यालय। इफ, मतलब इफ अरे, I guess मैले राइट प्रोनाउन्सिएसन गरेँ होला। यहाँ बाटोमा आउँदा आउँदै खुट्टा मैला भयो हिलोमा। अन्त यहाँ अस्ति यता आउँदाखेरि टोटो हो कि अटोमा नि ज्यादा मान्छे हातेर चेप्टेर यहाँ मेरो खुट्टा यस्तो यस्तो दाग भइरहेको छ, पुरा दुखिरहेको छ। Then यतापट्टि साइकल सिक्दा चोट लागिरहेको छ हो। त्यत्रो चोट लागि लागि साइकल सिकेँ कि, बट स्टिल आएको छैन साइकल खेल्नु हो। आउँछ होला।
दुर्गा 10 बजे उठ्छ। अनि भोलि बिहान 6 बजे जाँदैछ धरान।
हाम्रो बेबीले लगायो यता र यता। अब लाउनु पर्दैन। कहिले लाउनु अब नाना?
अब 9 महिना पुरा पुगेर 10 महिना।
ए, अझ कति महिना पुग्यो?
अहिले कति पो अरे? अहिले कति महिना?
ए, नानीले इन्जेक्सन पनि लगाइसक्यो। अन्त अब हामी घर जाँदैछौँ। हामी चाहिँ घरदेखि निस्क्यो चण्डी नाच हेर्नु। साकेला मनाउँदै रहेछ कि उहाँबाट। अन्त चाहिँ हेर्नु जाँदैछ। पछि नाना, देमा, ज्वाइँ, नानीहरू। म चाहिँ अघि अघि छु। जो मान्छे चाहिँ चिन्दिनँ यो ठाउँको बारेमा एउटा पनि हो। उहाँ चण्डी नाच भएको ठाउँको नाम चाहिँ के हो?
सुकुना।
सुकुना। हामी चाहिँ जाँदैछ सुकुना।
चण्डी भर्नु।
चण्डी भर्नु?
साकेला।
साकेला।
उँभौली होइन?
म वाचिपा खान्छु। वाचिपा पाएँ भने वाचिपा खान्छु।
म चाहिँ जाँड खान्छु है।
के को?
कोदोको।
कोदोको। तोङ्बा।
हजुर।
गरम छ तर पनि हावाले शीतल शीतल हुँदैछ। छाता उडाउँछ जस्तो छ। अन्त मेरो भिडियोग्राफर अहिलेको चाहिँ फिलहाल हुनुहुन्छ बिन्दु राई, बिन्दु बन्दवा राई, मेरो ठुलो नाना। अब उहाँबाट आउन आँटेको रहेछ। साकेला सुकुनामा छ साकेला। नाना, तपाईँ के खाने?
म तोङ्बा खाने, तोङ्बा।
ऊबाट बलुवाको खानी, बलुवा चाहियो भने चाहिँ यताबाट आउँदैछ, यता किन्नु आउनु पर्ने रहेछ। म पनि आउँछु बादमा घर बनाउँदा, सस्तोमा दिन्छ होला। Maybe we can enjoy life भन्नु पर्यो नि। हामी आइपुग्यौँ, यहाँ हुँदैछ। अन्त चाहिँ हामी चाहिँ एन्टर गर्नु आँटेको। हामी चाहिँ उल्टा बाटो आएछ हो, पछि पछि ब्याकबाट चाहिँ आएछ, अगाडिबाट एन्टर गर्नुपर्ने त पछिबाट पो गर्दैछ। अन्त यो ठाउँको नाम चाहिँ सुकुना। I am so blessed to be here. किनकि अगर म नेपालमा आएको भए मलाई याद पनि हुन्थेन साकेला। अब देखि म बोलेको सुनेको छ कि छैन, त्यो पनि याद छैन। आइसक्रिम खानु जाने भाइ र बहिनीसँग। क्रिस्टल जलेबी, जलेबी बाई।
जलेबी तातो छ बहिनी, लानु।
दुईटा आइसक्रिम दिनु न। सरी। कति रुपियाँ? 60। मलाई छाता ओढाउनु हुँदैछ यहाँ मेरो प्यारी नानाले, घाममा डढ्छ भनेर।
आमा।
ट्राई गर्नु न। भाइ र बहिनीले खेलि पनि सक्यो। अनि अब यसो हामी उहाँ जाने। अन्त नि अघि एन्ट्रेन्स चाहिँ यो रहेछ होइन, यहाँबाट आउनुपर्ने रहेछ होइन, हामी चाहिँ पछिबाट आयो। नानीहरू वासरुम गइरहेको छ, अन्त म यहाँ पर्खिरहेको छु एन्ट्रेन्सको अगाडि, किनकि यहाँ अलिकति शीतल रहेछ नि त। अब चाहिँ हामी तल्लो साइड घुम्न जाँदैछ। ऊ यहाँ खेल्दैछ दुईजना। ला के भएको? नखेलाएको र मान्छे पर्खेको? ए म चाहिँ यहाँ वाचिबा खाऊँ भनेको थिएँ कि, बट अफसोस की बात सुँगुरको मात्रै रहेछ होइन, ओन्ली बुङ्गुर, बुङ्गुर अरे बङ्गुर मात्रै रहेछ, जुन चाहिँ म खाँदिनँ। के खानु? नाना देमाहरू अन्त भाइ चाहिँ बहिनी चाहिँ उयो जाँड खाने अरे होइन। अन्त चाहिँ म चाहिँ वाचिबा खाऊँ भनेको थिएँ, वाचिबा पनि छैन रहेछ, सो केही खाँदिनँ।
सरुवा खानु हुँदैछ हाम्रो देमाले भनेर भन न ल।
के भन्नु अरे देमा?
सरुवा खानु हुँदैछ देमाले भनेर चाहिँ बोलो न।
सरुवा खानु हुँदैछ हाम्रो देमाले, यता ज्वाइँले।
सरुवा खाएको हो।
सरुवा भनेको चाहिँ निगार रहेछ, निगार।
निगार त हो।
तर गुलियो हुन्छ अरे। मलाई चाहिँ 1 करोड दियो भने मात्रै खाने।
हाम्रा पुर्खाहरूले आदिम कालमा यहाँका जङ्गलहरू फाँडे, यहाँको खरियाहरू फाँडे, यहाँको ढाडहरूलाई समृद्धि र भाइचाराको भावना विकास गर्नको निम्ति आशीर्वाद प्रदान गरून्।
Thank you. मलाई यो मन पर्यो, लिची फ्लेभर।
म सुम्निमा पारुहाङ अथवा गर्नुहुन्छ, खालि वार्डको कुरा किन ल्याउनुहुन्छ, घरि भोरखानाको कुरा ल्याउनुहुन्छ, घरि कहाँको कुरा ल्याउनुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ जीवनजी भनेर भन्दाखेरि उहाँले मेरो मुखमा मनाइरहेको छौँ।
बस्ने ठाउँ चाहिँ दामी पाएको छ यहाँ सोभिकाले। तिमी र मैले साटेको है। के भयो? भोक लाग्यो? कस्तो गरम भएको कि।
अर्कोतर्फ सुन्दर हरैतामा यो 5 वर्षको यो अवधि, अब आउने 5 वर्षको स्थानीय सरकार कसरी निर्माण गर्ने र यो निर्माण प्रक्रियालाई कसरी शान्तिपूर्ण ढङ्गले सम्पन्न।
अन्त यहाँ भैयाको अटो रहेछ होइन, अलिकति बस्नु ल भनेर बसिरहेको छु।
अब हामी चाहिँ निस्क्यो भित्र प्रोग्राम भएको ठाउँबाट। अन्त अब चाहिँ घर जानु आँटेको। अनि हावा कति मजाको आइरहेको छ, शीतल भइरहेको छ हो। अन्त आजको मेरो यो दिन चाहिँ यसरी बित्यो साकेलामा आएर। अनि इन्डियाको चाहिँ अहिले 4:30 हुन आँट्यो, नेपालको चाहिँ I don't know कति। अनि आजको यो भ्लगलाई म यही राख्छु। हिजो र आजको भ्लग दुइटै सँगै छ होइन मेरो। अन्त आजको दिन पनि मेरो यसरी बित्यो। सो फेरि भेट्छु भोलि या पर्सि। Bye bye, till then take care.